मान्यज्यूले पनि यहाँले के भन्नु भन्दाखेरि बाँदर मार्नुपर्छ भन्नुभयो, त्यसरी होइन, ठिक छ, बन्ध्याकरण गरौँला, जे गरौँला। अब फेरि कसैले चाहिँ के गर्नुपर्छ भन्नु होला, यसरी हवाजारले बोल्नु हुँदैन। पहिले सुरु यसको लागि चाहिँ के गर्नुपर्छ हामीले भन्दै गर्दाखेरि रिसर्च गर्नु पर्यो, अध्ययन गर्नु पर्यो, अनुसन्धान गर्नु पर्यो।
नेता चढ्ने गाडी चाहिँ करोडौँको हुने, तर देश पाल्ने कृषकले, देश पाल्ने किसानलाई 5-7 लाख पर्ने यदि कृषि एम्बुलेन्स हामीले प्रदान गर्न सकेनौँ भने हामीले कृषिका ठुला काम, ठुला कुरा गरेर के नै पाइन्छ। त्यसैले यो एउटा प्र्याक्टिस मोडेलमा भए पनि यो पटक चाहिँ म यो समितिबाट अनुरोध गर्न चाहन्छु, यो एउटा प्र्याक्टिस मोडेलमा जाउँ। यो चोटिको अब आउने आर्थिक वर्षमा कुनै एक क्षेत्रमा, म सबै नभन्दिनँ, कुनै एक क्षेत्रमा चाहिँ यसको सुरुवात गरौँ। कृषि एम्बुलेन्सको सुरुवात गर्न सक्यौँ भने कृषकले आफूले उत्पादन गर्दाखेरि जति खर्च लाग्छ नि, त्यो खर्चभन्दा दोब्बर चाहिँ ढुवानी गर्दाखेरि लाग्छ। त्यसैले यो चोटि अब यो समितिले यो रिपोर्ट चाहिँ अनिवार्य रूपमा पठाओस्।
हत्या गर्ने, मार्ने, काट्ने यस्तो कुरा चाहिँ हुँदैन।
नै तपाईँ आफू भन्नु होला, पर्खिनुहोस् न। यस्तो छ मान्यज्यू, मलाई बोल्न दिनुहोस् त, म बोल्दैछु। किसानको बारीमा जङ्गली सुँगुर आयो, बाली खाँदै थियो, घरको मान्छे गएर त्यहाँ अब लखेट्नलाई गए, मान्छेलाई हानेर मारिदियो त्यसले। अहिलेको कानुनमा कस्तो रहेछ भने बँदेललाई कुनै व्यक्तिले मार्यो या त्यसको मासु खायो भने उसलाई कानुनी कारबाही हुन्छ, जेलमा बस्नुपर्छ। बँदेलले मान्छे मार्यो कुनै केही छैन।
बाँदरले यति धेरै समस्या दिएको छ, यसको लागि हामीले सोल्युसन ओरिएन्टेसन तिर चाहिँ जानुपर्ने छ। यसको लागि यसपालि बजेटमा पनि विशेष गरी पहल चाहिँ गर्नुपर्छ र सँगसँगै चाहिँ अहिले बेसरी सुकुम्बासी लगायतको समस्या पनि आएको छ। यदि हामीले यसरी चाहिँ समस्या समाधान नगर्ने हो भने अबको 4-5 वर्षमा फेरि यही आमाहरू त्यही पहाडबाट कतै त जानु पऱ्यो नि त, बाँदरले बस्नु दिएन कि बाँदर बस्नु पऱ्यो कि मान्छे बस्नु पऱ्यो। त्यही भएर यसलाई हामीले स्पष्ट रूपमा चाहिँ एउटा के गर्नुपर्ने छ भन्दै गर्दाखेरि यो कन्फ्लिक्ट भन्दा पनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्दा पनि हामीले बाँदर वन्यजन्तुसँग सहअस्तित्व कसरी निर्माण गर्ने भन्ने चाहिँ हो। अर्को पालि चाहिँ सबैलाई समय तोकौँ, यसरी एकजनाले 20 मिनट बोल्ने, एकजनाले 2 मिनट बोल्ने, यो चाहिँ नगरौँ। हामी सबैको टाइम छ, टाइमलाई चाहिँ फलो गरौँ। अर्को पालिदेखि 2 बजे सुरु हुन्छ, 4 बजे सकिन्छ, 4 बजे सकौँ होइन, बरु टाइमलाई 5 बजे सक्ने भने 5 बजे सकौँ, यसरी हफाजारले नजाउँ।
हामी कोही पनि सांसदज्यूहरू चाहिँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएका हौँ। सबैभन्दा भ्रष्टाचार र बिचौलिया अनि यो व्यथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। कृषिमा एकदमै भ्रष्टाचार छ। उहाँले भन्नुभयो केरा, अस्ति मैले एउटा केरा बोकेर यो होइन भुइँ मान्छे चाहिँ खान नपाउनु त केरा तपाईँको 350 रुपियाँ एक दर्जन केराको हेर्नुहोस् है। अनि मैले केरा है उ गरेर खिच्दाखेरि अब कतिले त्यो विरोध गर्नु, केरा बोकेर पनि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन। त्यो बिचको पैसा चाहिँ कसले खायो त होइन? पहिलाको जस्तो चाहिँ दुध फाल्न पर्ने, तपाईँको चाहिँ गोलभेडा चाहिँ पुर्नु पर्ने, तपाईँ चाहिँ केराको दाना चाहिँ कोहीले खान पाए छैन, कोहीले चाहिँ डोजर लाएर चाहिँ पुर्न पर्ने केराहरू, त्यस्तो खालको परिस्थिति नआओस्, यसको मापदण्ड होस् र नीति नियम कहाँनिर अल्झेको छ हामीलाई भनिदिनु होला। हामी तपाईँहरू जस्तो विज्ञ छैनौँ होइन, यहाँ चाहिँ अड्किया छ। हामी सबैजना मिलेर यसमा चाहिँ हामीले पुस गर्दाखेरि चाहिँ कृषकलाई राहत पुग्छ होइन। त्यस्तो खालको नीति नियम कहाँ छ, हामी एकदम सपोर्ट जस्तो तर्फबाट पनि हामी लाग्न तयार छौँ। हामी होइन जहाँ बोलाउनुहुन्छ मिटिङ बैठक अथवा चाहिँ कहाँ के बोलाउनुहुन्छ हामी आफ्नो स्वस्फूर्तले चाहिँ हामी आउन तयार। अस्ति नै त गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। हो, यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ व्यथिति नै हो भन्न चाहन्छु। यहाँको कृषक मरिरहेको छ, यहाँको गुन्द्रुक चाहिँ उसले तपाईँको गाईबस्तुले खाएर परिरहेको छ, हामी चाहिँ चाइनाको गुन्द्रुक ल्याएर खानु परिरहेको छ होइन। यो त एकदम चरम व्यथिति हो नि। यो कुराहरू चाहिँ अन्त्य हुन पर्यो। बिचौलियाको एकदमै अन्त्य होइन, न्यून 0% के शून्य हाम्रो ऊ छ नि, शून्य सहनै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो हाम्रो चाहिँ। जिरो टोलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन।
अर्को पालि चाहिँ सबैलाई समय तोकौँ, यसरी एकजनाले 20 मिनट बोल्ने, एकजनाले 2 मिनट बोल्ने, यो चाहिँ नगरौँ। हामी सबैको टाइम छ, टाइमलाई चाहिँ फलो गरौँ। अर्को पालिदेखि 2 बजे सुरु हुन्छ, 4 बजे सकिन्छ, 4 बजे सकौँ होइन, बरु टाइमलाई 5 बजे सक्ने भने 5 बजे सकौँ, यसरी हफाजारले नजाउँ होइन। मेरो अनुरोध चाहिँ हामी जम्मै सडक ढिला हुँदै गर्दाखेरि जम्मै जनतालाई दुःख छ, खानेपानी 2 वर्षको भनेको 4 वर्ष जाँदाखेरि दुःख छ। हामीले यति हाम्रो टाइम पनि म्यानेज गर्न सकेनौँ भने सांसद हुनुको गरिमा चाहिँ रहँदैन। हामीले एउटा 2 घन्टा 3 घन्टाको पनि टाइम म्यानेज गर्न सक्दैनौँ भन्ने जनतालाई भनौँ। हामीले 2 घन्टाको पनि म्यानेज गर्न सकेनौँ, 3 घन्टाको पनि म्यानेज गर्न सकेनौँ, अनि खानेपानीको आयोजना पनि ढिला भएको छन्, रोडको आयोजना पनि ढिला भएको छन्, हाइड्रो पावर पनि ढिला भएको छ। यसको समाधान कहाँबाट सुरु हुन्छ भन्दाखेरि यही समितिबाट सुरु हुन्छ। अर्को पालिदेखि हामीले ठ्याक्कै 1 बजे सुरु हो, 4 बजे 5 बजे जति बजे सक्ने हो टाइम निर्धारण गरौँ, सबैलाई टाइम एलोकेट गरौँ, को कोले कति कति मिनटमा बोल्ने बोलौँ, सिस्टममा लिएर जाउँ त्यसलाई। अब यो विशिष्टमा चाहिँ नलगाई मैले मेरो काम सुरु गरेँ है त हजुर। सबैलाई धन्यवाद। आज यो पहिलो बैठकमा मैले आफ्नो कुराहरू चाहिँ यो समितिमा राख्न समय दिनुभएकोमा सभापतिज्यूलाई धेरै धेरै धन्यवाद। र यहाँ उठिरहेको कुराहरूमा समग्रमा हामीले बुझ्नुपर्ने चाहिँ समग्र समितिबाट के हो भन्दै गर्दाखेरि हामी सबैले समस्याहरूको बारेमा कुरा गरिरहेका छौँ होइन। सँगसँगै चाहिँ हामीलाई अब चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि समाधान पनि सँगसँगै आउनु पऱ्यो। तपाईँहरूले समस्या मात्रै होइन कि हामीले यति चाहिँ समाधान गऱ्यौँ, हामीले यो रिपोर्ट चाहिँ निकाल्यौँ, हामीले एकजना 5-7 जनासँग कन्सल्ट गरेर चाहिँ यो सोल्युसन निकाल्यौँ भनेर पनि आउनु पऱ्यो। र त्यसको लागि चाहिँ मेरो विशेष अनुरोध चाहिँ यो समितिबाट हामीले के गर्नुपर्छ जस्तो लाग्छ भन्दै गर्दाखेरि हामीले सपोज जहाँ पनि जाँदै गर्दाखेरि नेपालबाट जाँदै गर्दाखेरि हाम्रो मेजर समस्या के हो भन्दाखेरि हामीले औद्योगिकरण गर्न सकिरहेका छैनौँ। हाम्रो कृषिमा पनि के छ भन्दै गर्दाखेरि सबै कृषकहरू जानुभयो भने म्याक्सिमम् गयो भने गुल्मीदेखि लिएर डडेलधुरादेखि लिएर भोजपुरसम्म सबै 100-150 रोपनीमा कृषि गरिराख्नु भएको छ। कोही कोहीले 50 लाख कमाउनु भएको होला, कसैले त्यति पनि कमाउनु भएको छ, 5-7 लाख पनि कमाउनु भएको होला, कसैले 1-1.5 करोडसम्म पनि कमाउने हुनुहुन्छ। तर उहाँहरूलाई हामीले कसरी चाहिँ उहाँहरूलाई 1 अरबसम्म पुर्याउने हो, हामीले औद्योगिकरण कसरी गर्ने हो, उहाँहरूलाई इन्टु 10 गुणा इन्टु 20 गुणा इन्टु 100 गुणा कसरी बनाउने हो भन्ने चाहिँ हाम्रो प्लान चाहिँ छैन। हामीलाई पैसा चाहिएको छ, सबैले खानेपानीलाई पैसा चाहिएको छ, सबैले सडकलाई पैसा चाहिएको छ होइन। तर त्यो पैसा कहाँबाट आउँछ त नि? पैसा त जेनेरेट गर्नु पऱ्यो नि त, त्यसको लागि त उद्योग गर्नुपर्ने होला नि त होइन। त्यही भएर उद्योग गर्नको लागि फेरि के चाहियो भन्दाखेरि रिसर्च त गर्नु पर्ला, अध्ययन अनुसन्धान गर्नु पर्ला नि त। त्यही भएर फेरि अध्ययन अनुसन्धान गर्नको लागि पनि के हुन्छ भन्दाखेरि हामीलाई पोलिटिक्स चाहिँ सफा हुनुपर्छ। त्यही भएर यसपालि हामीले पोलिटिक्सबाट सुरु गरेका छौँ। अहिले लगभग हामीसँग 2/3 मत पनि छ। अब हाम्रो दोस्रो स्टेप भनेको रिसर्चमा हुनुपर्छ। अध्ययन अनुसन्धान यो समितिले पनि हाम्रो सम्बन्धित विश्वविद्यालयहरूलाई अध्ययन अनुसन्धानको लागि चाहिँ हामीले विशेष पहल गर्नुपर्छ। तमाम समस्याहरू छन्, मन्त्रालयहरूले पनि त्यसको बारेमा चाहिँ अवगत छैन होइन, त्यसअनुसार काम गरिरहेको छैन। र तेस्रो चरणमा हामीले औद्योगिकरणमा चाहिँ हामीले फोकस गर्नुपर्छ। र मैले यो सँगसँगै भन्दै गर्दाखेरि एउटा फ्रेमवर्क दिँदै गर्दाखेरि मैले हजुरहरूलाई एउटा सामान्य बाँदरको केसबाट मैले हजुरहरूलाई यो कसरी चाहिँ एउटा सानो केस स्टडी लिएर हजुरहरूलाई प्रेजेन्ट गर्न चाहेँ। अब यो बाँदर बँदेलकै समस्याको कुरा गर्दै गर्दाखेरि मैले यहाँ हजुरहरूलाई समस्या मात्रै सुनाउन आएको होइन होइन। हामीले विस्तृत रूपमा मैले अहिले बुझाउनु पर्छ भने पनि रिपोर्ट छ, हामीले दुईवटा रिपोर्टहरू लगभग बनाइसकेका छौँ। र हुँदै गर्दाखेरि डडेलधुरामा पनि समस्या भन्नुभयो, गुल्मीमा पनि समस्या भन्नुभयो र पूर्वतिर जाँदै गर्दा पनि समस्या भन्नुभयो। त्यसपछि हामीले समस्याको समाधान चाहिँ निकाल्यौँ। अघि नै हाम्रो मान्यज्यूले पनि यहाँले के भन्नुभयो भन्दाखेरि बाँदर मार्नुपर्छ भन्नुभयो, त्यसरी होइन, ठिक छ, बन्ध्याकरण गरौँला, जे गरौँला। अब फेरि कसैले चाहिँ के गर्नुपर्छ भन्नु होला, यसरी हवाजारले बोल्नु हुँदैन। पहिले सुरु यसको लागि चाहिँ के गर्नुपर्छ हामीले भन्दै गर्दाखेरि रिसर्च गर्नु पऱ्यो, अध्ययन गर्नु पऱ्यो, अनुसन्धान गर्नु पऱ्यो। मैले हजुरले भनिरहेको कुराहरूलाई मैले जोडेँ, ठिक छ, बाँदर बँदेल सबैको कुराहरूलाई। अब यही केसमा पनि के छ भन्दै गर्दाखेरि हामीले त्यही भएर किन रिसर्च गर्नुपर्छ भन्ने कारण चाहिँ यही पनि हो। सपोज मैले हजुरलाई भने, हजुरले भनिरहेका कुराहरूमा विधिमा सबैको आफ्नो सोल्युसन छ, एउटा एउटा सोल्युसन लिएर गएर हुँदैन। हामीले कम्प्रिहेन्सिभ रूपमा चाहिँ अध्ययन अनुसन्धान गर्नुपर्छ। त्यसको लागि मैले हजुरलाई भने हाम्रो तरिकाहरू विभिन्न तरिकाहरू छन् है। सपोज एउटा चाहिँ फिल्ड गार्डिङ भनेको हामीले एउटा पालकहरू हुन्छ नि अथवा धपाउनेहरू एकजना राख्न सकियो, एउटा उदाहरण मैले तपाईँलाई 5, 10वटा 15वटा भन्छु। अनि त्यसपछि नोइज डिटरेन्ट भनेर छ होइन, हामीले आवाज पनि निकाल्न सकिन्छ। त्यस्तै गरी भिजुअल स्क्रिन्सहरू देखाएर उसलाई पनि धपाउन सकिन्छ भन्ने पनि छ। फेरि फायर क्र्याकर्स पनि गर्न सकिन्छ भन्ने छ, रिफ्लेक्टर्सहरू पनि राख्न सकिन्छ, त्यो चमक चुमक गराउने खालको त्यो कुनै एउटा राखेर धपाउन सकिन्छ कि भन्ने छ। फेरि अर्को कुकुरहरूको कुराहरू भयो होइन, अनि फेरि बन्दुकहरूको पनि कुराहरू भयो, अनि फेरि के छ फेन्सेसहरू पनि इलेक्ट्रिक फेन्स पनि गर्न सकिन्छ कि भन्ने कुराहरू छ होइन। त्यसपछि हामीले क्रपको नेटिङ्सहरू गर्न सकिन्छ कि भन्ने कुराहरू छ। फेरि यो बफर प्लान्टेसन पनि गर्नु पऱ्यो, कुनै कुनै प्लान्टेसन्सहरूले चाहिँ सुगन्ध निकाल्ने पनि हुन्छ, बाँदरहरूलाई धपाउने खालका कुनै तिनी प्लान्टेसन त्यो पनि गर्नुपर्छ कि भन्ने पनि छ। फेरि अर्को चाहिँ अब हामीले ब्यान गर्नुपर्ने हो कि, अब कम्पेन्सेसन सिम दिनुपर्ने हो कि, ट्रान्सलोकेसन्स गर्नुपर्ने, तिनीहरूलाई समातेर कतै लानुपर्ने हो कि, अथवा जङ्गलमा कुनै एउटा चिडियाखाना बनाउनु पर्ने हो कि, अथवा बन्ध्याकरण गर्नु। हजुरले भने जस्तो एउटा सोल्युसन चाहिँ बन्ध्याकरणमा पनि आयो। र अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि अब लिगल्ली कतै केही तरिकाले अथवा त्यो एउटा अग्नि मार्ने पनि भन्ने कुरा पनि आयो। अब यो सबै चाहिँ हामीले डिटेलमा अध्ययन गर्नुपर्छ। यो अध्ययन गर्दै गर्दाखेरि चाहिँ के भन्दाखेरि तर योभन्दा पनि अझै अध्ययन गर्नुपर्ने हो कि हामी पनि कमजोर हुन सक्छौँ नि त यति अध्ययन गर्दा नि। त्यही भएर मेरो अनुरोध चाहिँ हामीले अस्ति पनि कृषि मन्त्रालयमा पनि गयौँ, गएर सचिवज्यूलाई पनि हामीले अनुरोध गऱ्यौँ के छ त हजुर अहिलेसम्मको रिपोर्ट भन्दै गर्दाखेरि उहाँहरूले सिरियसली अध्ययन गरेको पनि देखिएन। तर यो यति सिरियस हो कि मेरो सभापतिज्यूलाई अनुरोध र सबै नेपालभरिको अनुरोध, यो एउटा उदाहरण मात्रै हजुरलाई प्रस्तुत गर्न चाहेँ। म चुनावकै टाइममा गइरहेको थिएँ, एकजना आमा आउनुभयो। एकजना आमा आउँदै गर्दाखेरि कहिलेकाहीँ गरिब तराईमा झर्न सक्नुहुन्न, घर जग्गाहरू लिन सक्नुहुन्न, उहाँहरू घरमा बस्दै गर्दाखेरि दिनभरि बाँदर आउँछ, साँझ चाहिँ बँदेल आउँछ होइन। अनि त्यो आमाहरूको अब श्रीमान पनि बेटाइममा बित्नु भएछ, अब एकजना मात्रै छोरा छ, एकजना छोरा पनि घाँस काट्दै गर्दाखेरि खस्नुभयो, ढाडसाड गयो होइन, अनि बिरामी भएर घरमा बस्नुभएको छ। अब त आमा आएर डुवा डुवाते रुनु भएको छ, दिउँसोभरि बाँदर छ, घरमा बिरामी छ, मैले के गर्ने हो भन्नुभएको छ। मैले भन्न खोजेको के हो भन्दै गर्दाखेरि यो बाँदरले यति धेरै समस्या दिएको छ, यसको लागि हामीले सोल्युसन ओरिएन्टेसन तिर चाहिँ जानुपर्ने छ। यसको लागि यसपालि बजेटमा पनि विशेष गरी पहल चाहिँ गर्नुपर्छ। र सँगसँगै चाहिँ अहिले बेसरी सुकुम्बासी लगायतको समस्या पनि आएको छ। यदि हामीले यसरी चाहिँ समस्या समाधान नगर्ने हो भने अबको 4-5 वर्षमा फेरि यही आमाहरू त्यही पहाडबाट कतै त जानु पऱ्यो नि त, बाँदरले बस्नु थिएन कि बाँदर बस्नु पऱ्यो कि मान्छे बस्नु पऱ्यो। त्यही भएर यसलाई हामीले स्पष्ट रूपमा चाहिँ एउटा के गर्नुपर्ने छ भन्दै गर्दाखेरि यो कन्फ्लिक्ट भन्दा पनि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट भन्दा पनि हामीले बाँदर वन्यजन्तुसँग सहअस्तित्व कसरी निर्माण गर्ने भन्ने चाहिँ हो होइन, कोएक्जिस्टेन्स कसरी निर्माण गर्ने भन्ने चाहिँ हो, उनीहरू सँगसँगै कसरी बस्ने, यो किन भइरहेछ, यसको अध्ययन गर्नु पऱ्यो। त्यही भएर मेरो विशेष अनुरोध चाहिँ हजुरले एकचोटि मन्त्रालयमा पनि के के अध्ययन गर्नुभएको छ यसपालि यसपछिको प्रेजेन्टेसन्समा चाहिँ सम्बन्धित मन्त्रालयलाई बोलाएर, सम्बन्धित विश्वविद्यालयहरूलाई पनि बोलाएर तपाईँहरूले अहिलेसम्म नेपालको यत्रो क्राइसिस हुँदै गर्दाखेरि आवाज पनि गएको पालि पनि त्यति धेरै उठेको जस्तो मलाई लागेन। त्यही भएर यसपालि चाहिँ हामीले यसलाई हेलचेक्रे चाहिँ नगरौँ, यो राष्ट्रिय मुद्दा पनि लिएर जाउँ। हामीले पनि हाम्रो तर्फबाट कति पहल गर्न सकिन्छ यसलाई वैज्ञानिक रूपले नै पहल गरेर यसपालिको बजेटबाट पनि केही पाइलटिङ चाहिँ हामीले गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। अनि मैले यति नै भने, विशेष गरी चाहिँ यही औद्योगिकरण गर्नुपर्छ र सँगसँगै चाहिँ रिसर्चलाई चाहिँ हामीले बढी प्रायोरिटी दिनुपर्छ। मैले यति नै भने। हस्, धेरै धन्यवाद।
धन्यवाद मान्य सदस्यज्यू।
म थोरै 30 सेकेन्ड मात्रै लिन्छु यो
जब मानिस बिरामी हुन्छन् उहाँहरूलाई बचाउने एम्बुलेन्स आउँछ, तर जब किसानको खेतमा उब्जेको बाली बिरामी हुन्छ अथवा बजार नपाएर सड्न थाल्छन् नि, त्यस बेला बचाउने कुन एम्बुलेन्स आउँछ? आज किसान सडकमा टमाटर फ्याँकिरहेका देख्छौँ हामीले, दुध फ्याँकिरहेको देख्छौँ, उपभोक्ताले त्यही वस्तु 5 गुणा महँगो किनिरहेका छन्। यी बिचौलियाको सेटिङ अनि किसानको पसिनालाई नगदमा बदल्नका लागि कृषि एम्बुलेन्स चाहिँ मैले आवश्यक देख्छु। आजभोलि गाउँघरमा कृषि एम्बुलेन्स चाहिँ मैले आवश्यक देख्छु। यो कृषि एम्बुलेन्स हाम्रो कृषिको आइसियुमा रहेको अवस्था सुधार्ने अनिवार्य अक्सिजन हो। यसलाई तथ्याङ्कमा हेर्ने हो भने नेपालको उत्पादित फलफुल र तरकारीको करिब 20 देखि 35% हिस्सा ढुवानी र उचित भण्डारणको अभावले बजारसम्म नपुग्दै नष्ट हुन्छ। यदि हामीले कृषि एम्बुलेन्स मार्फत नोक्सानीलाई 10% मात्रै झार्न सक्यौँ भने देशको जिडिपीमा अरबौँको योगदान थपिन सक्छ। अब ढुवानीको साधन नहुँदा किसानले रु 10को रु 20मा बेचेको वस्तुको मूल्य उपभोक्ताले 100मा किन्नुपर्छ। कृषि एम्बुलेन्स यदि यसलाई ल्याउन सकिने हो भने पनि किसानको आम्दानीको 30सम्म बढाउन र उपभोक्ताको खर्चको 20सम्म घटाउन सक्छ, 20% घटाउन सक्छ। त्यसैले 5 डोको तरकारी फलाउने किसानले ठुलो ट्रक र टिप्पर त ल्याउन सक्दैन नि, होइन? 5 डोको तरकारी किसानले उत्पादन गर्छ, तर त्यसलाई बजारमा पुगाउनका लागि उसले एउटा ट्रक त रिजर्भ गर्न सक्दैन। त्यसका लागि चाहिँ हामीले सहकारी मार्फत सञ्चालित कृषि एम्बुलेन्स हुन्छ कि त्यसलाई चाहिँ हुन्छ नि कलेक्सन एन्ड ट्रान्सपोर्टेसन भन्छ त्यसलाई, त्यो मोडेलमा चाहिँ साना किसानलाई चाहिँ हामीले प्रदान गर्न सक्यौँ भने सायद नेपालको किसानले एउटा न्याय पाउन सक्छन् जस्तो मलाई लाग्छ। यो समस्या ढुवानी नहुँदा नेपालीको तरकारी सड्ने अनि भारतबाट वार्षिक रूपमा 3 अरबभन्दा बढी कृषि वस्तु आयात गरिरहेका छौँ। यो डाटामा हेर्ने हो भने अब खेतदेखि भान्सासम्म यो एम्बुलेन्स यदि कृषि एम्बुलेन्स आउने हो भने स्वदेशी उत्पादनलाई सबभन्दा बढी प्राथमिकता दिन सक्ने एउटा यो डाटा हुनसक्छ। त्यसैले यो चाहिँ खासमा यो एम्बुलेन्सको मोडेल पनि चाहिन्छ। जस्तो गर्मी ठाउँबाट, जस्तो मेरो कैलाली भयो, गर्मी ठाउँबाट पहाडसम्म तरकारी लैजाने हो भने त्यसका लागि चाहिँ नओइलाउनका लागि होइन, अथवा नओइलाउने गरी चिस्यानको व्यवस्था हुनुपर्छ। यो चाहिँ हामीले खासमा एउटा सहकारी मोडेलमा लिएर जानुपर्छ। सरकारी कर्मचारीले यो गर्नुभन्दा स्थानीय कृषि सहकारीले चाहिँ सञ्चालन गर्ने, जसको अनुगमन चाहिँ स्थानीय पालिकाले गर्नुपर्छ। यो चाहिँ हामीले गरोस् भन्ने मेरो चाहना छ। कुन एम्बुलेन्स कहाँ छ, कुन कृषकले कुन किसानको सामानहरू कहाँ पुग्यो भनेर एउटा मोबाइल एपबाट यसको चाहिँ निरीक्षण गर्न सकिन्छ। त्यसैले म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, सरकारले होइन, हामीले नेता चढ्ने गाडी चाहिँ करोडौँको हुने, तर देश पाल्ने कृषकले, देश पाल्ने किसानलाई 5-7 लाख पर्ने यदि कृषि एम्बुलेन्स हामीले प्रदान गर्न सकेनौँ भने हामीले कृषिका ठुला काम, ठुला कुरा गरेर के नै पाइन्छ। त्यसैले यो एउटा प्र्याक्टिस मोडेलमा भए पनि यो पटक चाहिँ म यो समितिबाट अनुरोध गर्न चाहन्छु, यो एउटा प्र्याक्टिस मोडेलमा जाउँ। यो चोटिको अब आउने आर्थिक वर्षमा कुनै एक क्षेत्रमा, म सबै नभन्दिनँ, कुनै एक क्षेत्रमा चाहिँ यसको सुरुवात गरौँ। कृषि एम्बुलेन्सको सुरुवात गर्न सक्यौँ भने कृषकले आफूले उत्पादन गर्दाखेरि जति खर्च लाग्छ नि, त्यो खर्चभन्दा दोब्बर चाहिँ ढुवानी गर्दाखेरि लाग्छ। त्यसैले यो चोटि अब यो समितिले यो रिपोर्ट चाहिँ अनिवार्य रूपमा पठाओस् र यो पटक कृषकले चाहिँ आफ्नो उत्पादन चाहिँ कृषि एम्बुलेन्स मार्फत उनीहरूले बजारसम्म पुगाउन सकुन् भन्ने मेरो आग्रह छ। 5-7 वटा मात्र भए पनि यसको सुरुवात गरौँ भन्ने मेरो आग्रह छ, जसले गर्दा चाहिँ धेरै चिजहरूको समस्या समाधान हुन सक्छ भन्न चाहन्छु। र अर्को चाहिँ यो अघि मैले हेरेँ, माटो परीक्षणको कुरा पनि गर्न आवश्यक छ। यसलाई चाहिँ डिजिटल वेमा, डिजिटल आइडेन्टिटीका अनुसार चाहिँ भूगोल अनुसार होइन, कहाँ नाइट्रोजन, कहाँ फस्फोरस, कहाँ पोटासियम, कहाँ कति छ भन्ने कुरा चाहिँ लाइभ डाटा दिनका लागि चाहिँ अब डिजिटल प्रविधि आउँदै गर्दा यसको डिजिटल आइडेन्टिटीको लागि पनि डिजिटल माटो नक्साङ्कन गर्न चाहिँ आवश्यक छ जस्तो मलाई लाग्छ। यति नै मैले भने, अब यो धेरै लामो कुरा मैले सुनाउन चाहिनँ। योचोटि कृषकले एम्बुलेन्स पाओस्, त्यो बिरामीका लागि पाइरहने एम्बुलेन्स अब किसानको जो उत्पादन बिरामी छ, वस्तु बिरामी छ, त्यसका लागि चाहिँ एम्बुलेन्स पाओस् भन्ने मेरो चाहना छ, ताकि कृषकले समयमै एउटा किसानले उत्पादन गरेको चिजवस्तुहरू सड्न नपरोस्, एउटा किसानले आफ्नो छोराछोरी पाल्नका लागि कृषिका लागि लोन लिएर आफ्नो उत्पादन गरेको चिजहरू कृषि एम्बुलेन्स मार्फत बजारीकरण गर्न पाओस्, बजारमा पुगाउन पाओस्, ताकि त्यो कृषक देशमै बस्न पाओस्। त्यो कृषकले नभनोस् लोन तिरेर, लोन लिएर मैले किसानी त गरेँ तर मैले बजार पुगाउन पाउँदा आज म त्यो लोन तिर्नका लागि विदेशिन बाध्य भएको छु भन्ने शब्द र स्ट्याटस भोलिको दिनमा नआओस्। यसका लागि चाहिँ म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु र मैले यति कुरा भने। हवस्, धन्यवाद।
धन्यवाद मान्य सदस्यज्यू।
हाम्रो देशमा चाहिँ 62% चाहिँ हामी कृषिमा निर्भर छौँ होइन। 62% फेरि अब अर्को एउटा फेरि उन्नुभयो अनि प्रतिशत चाहिँ कृषकहरू चाहिँ जो चाहिँ कृषिमा निर्भर हुनुहुन्छ होइन। यस्तो देशमा एउटा मल फ्याक्ट्री चाहिँ छैन क्या सर। यो त म छक्क, म मात्रै होइन सम्पूर्ण सबैजना चाहिँ एकदमै, किन भन्दा मैले रासायनिकलाई प्रोत्साहन गरिनँ। हामी सबैजना मैले चाहिँ रासायनिकलाई नै भन्छु भनेर बसेको थिएँ, तर हाम्रो जो मान्यज्यू राजीव खत्रीज्यूले भन्नुभयो कि रासायनिकलाई हामीले प्रोत्साहन गर्नुहुन्न होइन। हो, उहाँले एकदमै राम्रो कुरा गर्नुभएको छ। अनि तर प्राङ्गारिकको पनि त नि हाम्रो त फ्याक्ट्री त चाहियो नि होइन। गोलभेडा कुहिएर गएको छ, एउटा चिस्यान केन्द्र छैन तपाईँको, हेर्नुहोस्, कोल्ड स्टोर छैन तपाईँको चाहिँ। गोलभेडा लगेर के अरे बाटोमा अहिले त अझ कम भएको छ हाम्रो, अब नयाँ सरकार आइकन। हामीले त अझ उहाँ पहिला मिडियामा हुनुहुन्थ्यो, कति राख्नुभयो हजुरले गोलभेडा फालेको, उता दुध फालेको तपाईँको, उता चाहिँ होइन केरा चाहिँ अस्ति चाहिँ उसले हालेर मान्छेले केरा खान पाएको छैन, उहाँले के अरे पुरी राखेको केरा जमिन मुनि गाडी राखेको होइन। यस्तो देख्दा त कस्तो लाग्छ नि त, दुधहरू खन्याइराखेको तपाईँको चाहिँ बाटोमा होइन। त्यही भएर चाहिँ के भन्दा चाहिँ एउटा स्टोरेज तपाईँको एकदम यो चाहिँ नितान्त हरेक पालिकामा चाहिँ एउटा स्टोरेज चाहिँ हुनु पर्यो। दुधको भए, दुधको तपाईँको होइन खाद्य जुन गोलभेडाहरू छ तपाईँको, गोलभेडाबाट तपाईँको चाहिँ टमाटर त केचप बनाउन मिल्छ होइन, त्यसलाई चाहिँ विभिन्न कुरामा त्यसलाई चाहिँ प्रोत्साहन गर्न मिल्छ होइन। यस्तो कुराहरू चाहिँ मलाई एकदमै त्यो परिरहेको थियो। हजुरहरूले प्रायः सबै भनिसक्नु भएको छ। मल फ्याक्ट्री चाहिँ अब हामी हरेक पल्ट हामी बैठक बस्छौँ, अब त्यो एक वर्षसम्म त अझ 5 वर्षसम्म त त्यो बैठक कतिपल्ट बस्छौँ होला, हामी गनेर पनि भ्याउँदैनौँ। तर त्यो बैठक बसेर यो चाहिँ आउनु पर्यो क्या, नीतिमा जानु पर्यो, कार्यान्वयन हुनु पर्यो। होइन भने यो बैठक बसे अर्थ नै छैन होइन। हामी भुक्छौँ भुक्छौँ भुक्छौँ, त्यो त गएर त्यो अब त्यो एक त्यो उमो हुन्छ। कार्यान्वयन हुनु पर्यो, नीति हुनु पर्यो। कहाँ कहाँ चाहिँ नीतिले रोकेको छ, अङ्कुश लाएर राखेको छ, त्यो कार्यान्वयन हुनु पर्यो। किन भन्दा यति पीडामा छ चाहिँ तपाईँको कृषकहरू, कृषक पनि कस्तो कृषक चाहिँ पीडामा छ भने जो भुइँ मान्छे कृषक छ। यस्तो पनि देखाएको छु मैले, एउटा घरमा 5 बोरा तपाईँको चाहिँ युरिया मल छ होइन, मल छ। जो चाहिँ कृषक होइन 5 बोरा 10 बोरा छ उसको घरमा, जो रियल कृषक हो उसको घरमा 1 बोरा छैन हेर्नुहोस् होइन। जो सहकारी रूपमा चाहिँ सहकारीबाट वितरण गरिन्छ, कार्डको रूपमा चाहिँ जोसँग कार्ड छ, हातमा कार्ड छ, उसले चाहिँ पायो, मल पायो। जो वास्तविक चाहिँ कृषक हो, जो भुइँ मान्छे हो, उसले अहिलेसम्म 1 बोरा मल पाउनलाई तपाईँको कति घन्टा चाहिँ लाइनमा बस्नुपर्छ हेर्नु त, बिजोग छ। अनि त्यही भएर म के भन्न चाहन्छु भने हाम्रो नयाँ, हामी नयाँ, म त अब यो वास्तवमा भन्नुपर्दा म राजनीतिमा आउँछु भनेर कल्पना पनि नगरेको मान्छे होइन। म त यही भुइँ मान्छेको आवाज नै बोकेर हिँडिरहेको थिएँ। यही क्रममा अब आउनु पर्यो, मेरो बाध्यता अथवा मेरो यो माथिबाट लेखेको कुरा होला होइन। अनि आएँ म। अनि आउँदाखेरि चाहिँ कस्तो भन्दा चाहिँ यहाँ धेरै समस्याहरू पहिलेदेखिबाट म एज अ सामाजिक अभियन्ता भएर हिँड्दाखेरि धेरै समस्याहरू हामीमा आउँथ्यो र ती समस्याहरू चाहिँ हामी फेसबुकबाट मात्रै लेख्थ्यौँ के लेख्थ्यौँ। अब कहीँ कहीँ अब जाँदाखेरि द्वादश पर्थ्यो, झगडाहरू पनि पर्थ्यो होइन, किन यस्तो गर्यो, किन यस्तो बेथिति भयो। अनि यहाँ तपाईँको के यो कृषिमा एकदमै सबैभन्दा भ्रष्टाचार र बिचौलिया अनि यो बेथिति केमा छ भन्दा कृषिमा छ क्या हजुर। कृषिमा एकदमै भ्रष्टाचार छ। उहाँले भन्नुभयो केरा, अस्ति मैले केरा एउटा केरा बोकेर यो होइन भुइँ मान्छेले चाहिँ खान नपाउनु त केरा तपाईँको 350 रुपियाँ एक दर्जन केराको हेर्नुहोस् है। अनि मैले केरा है उ गरेर खिच्दाखेरि अब कतिले त्यो विरोध गर्नु, केरा बोकेर पनि भाइरल भयो हेर्नुहोस्। अनि त्यसपछि गएर अनि त्यो मैले के भन्न खोजेँ भने त्यो चाहिँ कस्तो भने त्यो 65 रुपियाँ दर्जन पर्ने केरा कृषकले जम्मा 65 रुपियाँभन्दा पाएको हुँदैन, त्यो बिचको पैसा चाहिँ कसले खायो त होइन। देख्दाखेरि सानो छ, सानो कुरा हो, तर त्यसमा धेरै कुरा जोडिएको हुन्छ नि होइन। जुन हाम्रो अघि मान्यज्यूले पनि भनिसक्नु भएको छ, कस्तो मजाले उहाँले एक्सप्लेन गरेर सक्नु भएको छ। अनि अर्को कुरा के भन्दा चाहिँ अनि एकदम हामी चाहिँ नसा लागेको हाम्रो कृषकहरूलाई, टु बी अनेस्ट भन्नुभयो है, मलाई एकदम म माफ गरिदिनु होला, कस्तो कुरामा नसा लाग्यो भने आज रोपेर तपाईँहरूलाई भोलि नै यत्रो बनाएको काउली चाहिएको छ हेर्नुहोस्, चाहिएको छ। कस्तो ड्रग, त्यो ड्रग भन्छ नि मान्छेले खाएपछि खाउँ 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 लाग्ने होइन, त्यो एकदम आजको भोलि नै एकदमै धेरै छिटो फलाउनु पर्ने त्यस्तो खालको रासायनिक तपाईँको चाहिँ त्यो माटोको माया छैन हेर्नु, माटोको माया छैन, फल छिटो फलेर बेच्न पाए भयो। त्यो माटोलाई जोगाइराखे हाम्रो अस्तित्व जोगिन्छ, माटोलाई जोगाइराखे पछिको हाम्रो पुर्खालाई जो हामी पछिको जुन सन्ततिहरू हुन्छ उहाँहरूलाई पनि यो माटो चाहिन्छ भन्ने कुरा चाहिँ कृषकमा पनि त्यो जनचेतनाको जरुरत छ। र जनचेतनामूलक कार्यक्रममा कृषिमा त झन् छँदै छैन हेर्नुहोस्, मैले त देखेकै छैन टु बी अनेस्ट भन्दाखेरि। यो चाहिँ हुनैपर्छ, जनचेतनामूलक प्राङ्गारिक मललाई महत्त्व राख्नु पर्यो कृषकले भनेर जनचेतनामूलक कार्यक्रम चाहिँ हामीले राख्नु पर्यो। सभापतिज्यू, म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु र यसमा आशिका तामाङ लगायत हाम्रो जो राष्ट्रिय स्वतन्त्र पार्टीको जति पनि हुनुहुन्छ मान्यज्यूहरू, उहाँहरूको फुल सपोर्ट होइन, कहाँ कसरी लाग्छ होइन। हामी त चाहिँ म भन्छु, हामी कोही पनि सांसदज्यूहरू चाहिँ चप्पल पड्काएर सिंहदरबार छिरेको होइन कि, हामी आफ्नो आफ्नो हैसियतले छिरेर आएको हौँ होइन, त्यो भन्न चाहन्छु। र पहिला जे थियो अब थियो होइन, पहिलाको जस्तो चाहिँ दुध फाल्न पर्ने, तपाईँको चाहिँ गोलभेडा चाहिँ पुर्नु पर्ने, तपाईँ चाहिँ केराको दाना चाहिँ कोहीले खान पाए छैन, कोहीले चाहिँ डोजर लाएर चाहिँ पुर्न पर्ने केराहरू, त्यस्तो खालको परिस्थिति नआओस्, यसको मापदण्ड होस् र नीति नियम कहाँनिर अल्झेको छ हामीलाई भनिदिनु होला। हामी तपाईँहरू जस्तो विज्ञ छैनौँ होइन, यहाँ चाहिँ अड्किया छ, हामी सबैजना मिलेर यसमा चाहिँ हामीले पुस गर्दाखेरि चाहिँ कृषकलाई राहत पुग्छ होइन। त्यस्तो खालको नीति नियम कहाँ छ, हामी एकदम सपोर्ट जस्तो तर्फबाट पनि हामी लाग्न तयार छौँ।
होइन, जहाँ बोलाउनुहुन्छ मिटिङ बैठक अथवा चाहिँ कहाँ के बोलाउनुहुन्छ, हामी आफ्नो स्वस्फूर्तले चाहिँ हामी आउन तयार छौँ भनेर भन्न चाहन्छु। र साथै यही छ, लगभग सबै मान्यज्यूले भनिसक्नु भएको छ। म चाहिँ के राख्छु, मेरो मुख्य माग भनेको चाहिँ मल, प्राङ्गारिक मलको चाहिँ तपाईँको मल फ्याक्ट्री खोलिनु पर्यो, नेपालमा हुनु पर्यो। अब विदेशमा हामी कति चाहिँ त्यो आश्रित भएर बस्ने के, आश्रित हुँदा हुने पनि एउटा अस्ति नै त गुन्द्रुक पनि तपाईँको चाहिँ विदेशबाट ल्याएर ल हेर्नु त कति 30-36 करोड हो कि कतिको त गुन्द्रुकै चाहिँ बाहिरबाट चाहिँ इम्पोर्ट गरेर, चाइनाबाट इम्पोर्ट गरेर खानु परिरहेको छ। हो, यस्तो कुराहरू चाहिँ एकदमै यो चाहिँ व्यथिति नै हो भन्न चाहन्छु। यहाँको कृषक मरिरहेको छ, यहाँको गुन्द्रुक चाहिँ उसले तपाईँको गाईबस्तुले खाएर गइरहेको छ, हामी चाहिँ चाइनाको गुन्द्रुक ल्याएर खानु परिरहेको छ होइन। यो त एकदम चरम व्यथिति हो नि। यो कुराहरू चाहिँ अन्त्य हुन पर्यो भन्न चाहन्छु। र यही मल बिउ बिजनको कुरा हजुरहरूले बुझ्नु भइहाल्यो। अनि प्लस चाहिँ बजारीकरण राम्रो हुनु पर्यो, व्यवस्थापन हुनु पर्यो। प्लस चाहिँ बिचौलियाको एकदमै अन्त्य होइन, न्यून 0% के शून्य हाम्रो ऊ छ नि, शून्य सहनै नसक्ने त्यो हो, त्यसमा पुग्नु पर्यो हाम्रो चाहिँ। जिरो टोलरेन्समा पुग्नु पर्यो। यो कोही पनि बिचौलिया हुनु भएन। बिचौलियाले नि ओहो अब त हामी त काम गरेर खानुपर्छ है भन्ने त्यो खालको मानसिकता चाहिँ हामीले उहाँहरूलाई चाहिँ प्रेरित गर्नु पर्यो। र जुन एउटा नसामा डुबिरहनु भएको छ कृषकज्यूहरूलाई, उहाँ एउटा त्यो उहाँलाई पनि जनचेतनामूलक कार्यक्रम लिएर आएर चाहिँ अब चाहिँ हामी प्राङ्गारिक मललाई फोर्स गर्ने भनेर बरु हप्तामा बैठक यहाँ पनि बस्न एकदम इम्पोर्टेन्ट छ। बरु यहाँ छोट्याएर हामी जाने फिल्ड भिजिट गर्ने, जबसम्म हामी फिल्डमा जाँदैनौँ, जबसम्म हामी आफ्नो भूगोलमा जाँदैनौँ, तबसम्म जति नै बैठक बसे पनि त्यसको औचित्य रहँदैन। त्यही भनेर म भन्न चाहन्छु। ल हस्, धन्यवाद। यति हो मेरो ऊहरू।
बँदेलको सन्दर्भमा, जङ्गली सुँगुरको सन्दर्भमा यसलाई चाहिँ मार्ने नै कानुन बनाउनुपर्छ। मान्छे मारिराखेको छ दैलेख जिल्लाको नै। तपाईँ आफू भन्नु होला, पर्खिनुहोस् न। यस्तो छ मान्यज्यू, मलाई बोल्न दिनुहोस् त, म बोल्दैछु।
कुरा आयो नि बाँदर र बँदेलको होइन, हाम्रो देशभन्दा धेरै विदेशमा म 15 वर्ष जर्मनी बसेर आएको है, त्यहाँ चाहिँ अहिलेसम्म कुनै पनि जनावरलाई मार्दैन, बाँदर बँदेल अनि जति पनि छ कसैलाई पनि मार्दैन। त्यहाँ चाहिँ के गर्छ भन्दा चाहिँ जहाँ वन क्षेत्र छ त्यसमा चाहिँ इलेक्ट्रिक सक दिनलाई त्यो राखिन्छ, तारबार राखिन्छ होइन।
हुन्छ हुन्छ मान्यज्यू, अब अरू मान्य सदस्यहरूको पनि पालो रहेको छ।
जुन बन्दुकको कुरा गर्नुभयो साधकजीले, त्यो बन्दुकले नि मर्छ है, त्यो मर्ने त्यस्तो कुराहरू चाहिँ नगरौँ।
अहिले अन्तिममा फेरि तपाईँलाई समय उपलब्ध गराउनेछु।
हत्या गर्ने, मार्ने, काट्ने यस्तो कुरा चाहिँ हुँदैन।
यो कस्तो छ भन्दाखेरि दैलेख जिल्लाको भैरवी गाउँपालिका वडा नम्बर 5 मा किसानको बारीमा जङ्गली सुँगुर आयो, बाली खाँदै थियो, घरको मान्छे गएर त्यहाँ अब लखेट्नलाई गए, मान्छेलाई हानेर मारिदियो त्यसले। अहिलेको कानुनमा कस्तो रहेछ भने बँदेललाई कुनै व्यक्तिले मार्यो या त्यसको मासु खायो भने उसलाई कानुनी कारबाही हुन्छ, जेलमा बस्नुपर्छ। बँदेलले मान्छे मार्यो कुनै केही छैन, केही छैन। त्यसैले गर्दाखेरि गाउँको गाउँ बस्तीको बस्ती खाली हुनुपर्ने जो खालको अवस्था छ, यसलाई कानुनी बन्दोबस्त गरेर यसलाई कसरी नियन्त्रण गर्ने? ल ठिकै छ, नमार्ने भए सबै ठाउँमा तारबार गरौँ, सरकारले सक्छ, सम्भव छ। त्यसको त्यो 3 महिना या 6 महिना कतिमा त्यसले बच्चा जन्माउँछ र एकैचोटिमा त्यसले थुप्रै बच्चा जन्माउँछ। र अब यस्तो छ, उसले त भोलि पनि खान पाउँदैन। किन पाउँदैन भन्दाखेरि सबै मान्छेहरू गाउँबाट विस्थापित भयो भने उसले आफूले खेती लाउन सक्दैन र खेती लगाइदिने मान्छे हुन्न, खेती लाउने मान्छे नभएपछि उसको आहारा पनि पाउँदैन। त्यो बेलामा कुनै तरिकाले नियन्त्रण होला, अन्यथा यसको एउटा कडा कानुन नबनाएर यसको अर्को कुनै पनि उपाय छैन। यो खालको कुरा छ। यो विद्युतको सन्दर्भमा माथिल्लो कर्णाली जलविद्युत आयोजना 900 मेगावाटको यो दैलेख जिल्लाको क्षेत्र नम्बर 2 मा मान्यज्यू एकछिन है।
मान्यज्यू बोल्न दिनु, मान्य सदस्यज्यूले पनि छोट्याउनु होला।
मेरो अब अन्तिम बुँदा बाँकी छ। यो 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 हाम्रै क्षेत्रभित्रको हो मान्यज्यू।
सभापतिज्यू, कसैलाई 2 मिनट कसैलाई 20 मिनट नगराउँदा टाइम दिनु पऱ्यो सबैलाई, सबैलाई टाइम लिमिटेड छ।
होइन, ठिक छ मान्य सदस्यज्यू, अब
यो म एक मिनटमा सक्छु।
ल
यो हामी त हाम्रो क्षेत्र त ठुलो छ नि त मान्यज्यू।
क्षेत्र हाम्रो ठुलो छ, हाम्रो झन् कल्याण पालिका छ।
मान्य सदस्यज्यू, उहाँलाई अब बोल्न समय दिएको छ।
यो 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 माथिल्लो कर्णाली जलविद्युत आयोजना यो चाहिँ धेरै लामो समयदेखि मेरै निर्वाचन क्षेत्रमा पर्छ। यो धेरै लामो समयदेखि यो जीएमआर कम्पनीले होल्ड गरेर राखेको छ। यो आयोजना अगाडि बढाउने वा अब यसको सम्झौता तोड्ने, यसको सम्झौता तोडेर यो आयोजना नेपाल सरकारले नै बनाउनु पर्छ भन्ने कुरा म राख्न चाहन्छु।